हामी हिजोको जुन राणा शासनकालदेखि लिएर 10 वर्ष जनयुद्धमा पनि थुप्रै मगरहरूले रगतका खोलाहरू बगाएका छौँ। ठुलै त्याग र तपस्या र बलिदानका साथ हामी यहाँ आएका छौँ, तर पनि आज राज्यले हामीलाई धेरै पछाडि पारेका छ।
घोराही उपमहानगरपालिकाको तर्फबाट हाम्रो पूर्व अध्यक्ष शीतलालज्यूले अघि नै भन्नुभयो, उहाँले हाम्रो आर्थिक कारणले विभिन्न खालको कार्यक्रम गर्न अप्ठ्याराहरू छन्। हामी सरकारसँग व्यक्तिसँग सरसहयोग माग्दै गतिविधि गर्न परिरहेको छ भन्नुभएको छ। स्वाभाविक रूपमा हामीहरूले माग्ने ठाउँ भनेको स्थानीय सरकार छ र उहाँहरूले एउटा निवेदन पेश गर्नुभएको थियो। हाम्रो अध्यक्ष खलु प्रसाद पुनज्यूले हामीहरूले थारू समुदाय र मगर समुदायको यो आफ्नो कार्यक्रम गर्नका लागि 1,25,000 रुपियाँ मगर समुदायलाई, 1,25,000 रुपियाँ थारू समुदायलाई यस पटक चाहिँ कार्यक्रमको लागि हामी सहयोग गर्ने निर्णय गरेका छौँ र यो कार्यक्रममा तपाईहरूको भव्य र सभ्य।
लागि हार्दिक अनुरोध गर्छु र त्यस्तै गरेर सम्पूर्णलाई जोरदार तालीले स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु। जोरदार ताली।
के प्रस्तुत गरेर भरपूर्ण मनोरञ्जन दिनुभएको छ। यस्तै नृत्यहरू थुप्रै छन् हाम्रो आजको यस कार्यक्रममा। र अब हामी
मगर दाजुभाइहरू राजनीतिक क्षेत्रलाई व्यवस्था गरेको खण्डमा हामी आज थिचोमिचोमा परेको खण्डमा नै आज हाम्रा संस्कारहरू संस्कृतिहरू जगेर्ना गर्ने अवस्थामा पनि हामी पछाडि परेका छौँ। आज हामी हिजोको जुन राणा शासनकालदेखि लिएर 10 वर्ष जनयुद्धमा पनि थुप्रै मगरहरूले रगतका खोलाहरू बगाएका छौँ। ठुलै त्याग र तपस्या र बलिदानका साथ हामी यहाँ आएका छौँ, तर पनि आज राज्यले हामीलाई धेरै पछाडि पारेका छ। जनसङ्ख्याको आधारले पनि हामी 30 लाख मगरहरू छौँ भने हरेक क्षेत्रमा हामी धेरै पछाडि परेका छौँ। मैले आज सम्पूर्ण यहाँ जति पनि मगर दाजुभाइहरूलाई म त्यही अनुरोध गर्न चाहन्छु, आज हाम्रो सङ्गठन बलियो गराउनु पर्ने जरुरी छ। हामी एकता हुनु जरुरी छ। एउटै आवाज र एउटै बुलन्दताका साथ आवाज उठाएर हामी अगाडि बढ्नुपर्ने जरुरी छ। त्यसैले आज यस विशेष माघे संक्रान्ति कार्यक्रममा कतिपय दाजुभाइ मगर दाजुभाइ दिदीबहिनीहरूलाई थाहा नहुन सक्छ हाम्रा इतिहास के हो र माघे संक्रान्तिमा हामीले के गर्नुपर्छ र कसो गर्नुपर्छ भन्ने सवालहरू थियो होला। तर आज तपाईँहरूले प्रत्यक्ष आँखाले पनि देखिसक्नु भएको छ गैरी मगर दाजुभाइहरूले। आज जुन हाम्रो माघ 1 गतेको दिन बाहुन क्षेत्रीयहरूले दशैं र तिहारको दिन उहाँहरूको महत्त्वपूर्ण दिन थियो भने आज हाम्रो माघे संक्रान्ति जुन माघको 1 गते हामीले हाम्रा इतिहास हाम्रा पुर्खाहरूले आफ्ना चेलीबेटीहरूलाई पुज्ने चलन, जसलाई मिसराको रूपमा दान दक्षिणा गर्ने चलनहरू थियो र यही चलनहरूलाई हामीले पृष्ठपोषण दिँदै जानुपर्छ र हामीले राम्रा कुराहरूलाई पृष्ठपोषण र प्रभावकारी ढङ्गले अगाडि लैजानुपर्ने जरुरी छ। मगर दाजुभाइ दिदीबहिनीहरू, आज हामीले धेरै हरेक कुराहरूमा हामी धेरै पछाडि परेका छौँ। त्यही कुराहरूलाई हामीले अँगाल्दै सबै एकीबद्धता भएर एकजुट भएर हामी अगाडि बढ्नुपर्ने यो समयको माग छ। आज राज्य सत्तामा बसेको राजनीतिक दलहरूले सबैको जति पनि रहेका नेपालका आदिवासी जनजातिहरूको भावना र विचारलाई नबुझेको खण्डमा आज यो देश यो अवस्थामा आएको छ। सबैको भाषा र सबैको संस्कार र संस्कृतिहरूलाई एकैचोटि सबैलाई एकीबद्धता गरेर उहाँहरूले एउटा बुझिदिएको भए, सबैलाई समान ढङ्गले चाहिँ लगिदिएको भए आज यो परिस्थिति सिर्जना हुने थिएन। जबसम्म सबैको भावना र विचार र मनआकाङ्क्षालाई एकता गर्न सकिँदैन तब यो देश समृद्धि र विकास हुन सक्दैन। तर देश समृद्धि विकास एउटा बाटोघाटो चिरेर मात्र हुँदैन। एउटा कुनै पनि नेपालमा रहेका उत्पीडित वर्ग र दुखी गरिबहरूको लागि चाहिँ विकास गर्नु मात्रै ठुलो कुरा होइन, तर सबै जात जातिको 4 वर्ण 36 जातका फुलबारीहरूको जुन आफ्ना संस्कार र संस्कृतिहरूलाई सबै यो राज्यले प्रभावकारी ढङ्गले अगाडि बढायो भने अवश्य पनि हाम्रो यो देश समृद्धिमा पुग्नेछ। र आज यस मैले मभन्दा धेरै विज्ञ व्यक्तिहरू, मेरा अग्रज व्यक्तित्वहरू, राजनीतिक दलका नेताहरू र मगर सङ्घका मेरो नेतृत्व र मेरो गुरुहरू, अतिथिहरू हुनुहुन्छ। मैले धेरै भूमिका नबानिकन मैले धेरै कुरा अब मैले मेरो मन्तव्यलाई अन्त्य गर्दै।
संस्कार संस्कृति भाषा छन् र हाम्रो नेपाली समाजमा फरक फरक पर्वहरूमा फरक फरक महत्त्व छ। यति बेला मगर समुदाय र थारू समुदायले आफ्नो चेलीहरूलाई, दिदीबहिनीहरूलाई आज खुसी बनाउन आफ्नो खालको परिकारहरू दिने र दान दिने चलन छ। त्यसैगरी थारू समुदायको यो पर्वलाई नयाँ वर्षको रूपमा लिने र पहिलेदेखि नयाँ वर्षको रूपमा मनाउँदै आएका छ। त्यसकारणले जनजातिहरूको जुन एउटा संस्कार संस्कृति परम्परा छ, वेशभूषा छ, यो राष्ट्रको सम्पत्ति हो, यसको संरक्षण गर्न जरुरी छ। यसैले धेरै पर्यटनको विकास गर्न सकिन्छ, आय आर्जनको माध्यम बनाउन सकिन्छ, हाम्रा खानपानहरू स्वस्थकर छन्, हाम्रा आफ्नै मौलिक वेशभूषाहरू छन्, मौलिक भाषाहरू छन्। मातृभाषामा अहिले पनि हामीहरू लेख पढ नगर्दाखेरि लोप भइरहेको छ। अघि नै पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, हाम्रो भाषा लोप हुँदैछ। बोलीचालीको भाषाको रूपमा खाम भाषा रह्यो, मगर समुदायको बोलीचालीकै भाषामा थारू समुदायको भाषाहरू सीमित रहे, लेख पढको भाषा बनेनन्, जसले गर्दाखेरि आज धेरै कुराहरू लोप हुँदैछन्। ती मातृभाषामा अध्ययन गर्न पाउनु, पढ्न पाउनु प्रत्येक बालबालिकाको अधिकार हो। त्यसकारणले घोराही उपमहानगरपालिकाले थारू भाषालाई शिक्षा दिने भाषाको रूपमा विकास गर्दैछ र मगर समुदायको पनि भाषा संरक्षणको लागि घोराही उपमहानगरपालिकाले आगामी दिनमा योजना बनाउनेछ कुरा भन्ने कुरा तपाईहरुको बीचमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यसको साथसाथै हामीहरूले जुन खालको यो परम्परा छ, यो परम्परालाई सधैँ कायम राख्न जरुरी छ। हाम्रा धेरै राम्रा पक्षहरू छन्, ती राम्रा पक्षहरूलाई सदैव अगाडि बढाउनुपर्छ र नराम्रा पक्षहरूलाई छोड्दै जानुपर्छ। समय परिस्थिति अनुसार हामीहरू सबै क्षेत्रको विकासमा अगुवाई गर्न जरुरी छ। जनजाति समुदायका अगुवाई हरेक ठाउँमा हुन जरुरी छ। यति बेला राजनीतिक क्षेत्रमा, सामाजिक परिवर्तनको क्षेत्रमा, आर्थिक क्षेत्रमा, हरेक क्षेत्रमा संलग्न हुन, नेतृत्वदायी भूमिका निर्वाह गर्न, शिक्षाको क्षेत्रमा अगाडि बढ्न जरुरी छ। त्यति बेला हामीहरूले आफ्नो भाषा, संस्कृति, वेशभूषाको संरक्षण गर्न सकिन्छ र राज्यको पहुँचमा पुगाउन सबै नागरिकहरूलाई हामी नेपाली हौँ र यो हाम्रो राष्ट्र हो भन्ने खालको महसुस हुने गरी नै सबै कार्यक्रमहरू अगाडि बढाउन सकिन्छ। त्यसकारणले हरेक क्षेत्रको काममा अग्रगति अथवा अग्रपंक्तिमा आउन सबै युवा युवतीहरू आगामी दिनहरूमा आफ्नो ठाउँबाट पहल गर्न जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। हरेक कार्यक्रमहरू अहिले मनाइँदै आइरहेको छ। मगर समुदायले खास गरी संस्थागत रूपमा आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाएको छ। नेपाल मगर सङ्घ जसरी अगाडि बढिरहेको छ, सिङ्गो मगर समुदायको इतिहास, आफ्नो जुन खालको पुर्खाहरूको योगदान, यसको संरक्षण गर्दै भाषा संस्कृतिको विकासको लागि जुन पहल कदमी गरेको छ, यो संस्थाले निश्चित रूपमा सिङ्गो समाजको विकासमा महत्त्वपूर्ण योगदान गर्छ भन्ने हामीलाई विश्वास छ र मगर समुदायले आफ्नो यो संस्थालाई निरन्तर अगाडि बढाउँदै आफ्नो गतिविधि गर्दै जान सकोस् भन्ने कुराको म शुभकामना व्यक्त गर्न चाहन्छु। घोराही उपमहानगरपालिकाको तर्फबाट हाम्रो पूर्व अध्यक्ष शीतलालज्यूले अघि नै भन्नुभयो, उहाँले हाम्रो आर्थिक कारणले विभिन्न खालको कार्यक्रम गर्न अप्ठ्याराहरू छन्। हामी सरकारसँग, व्यक्तिसँग सरसहयोग माग्दै गतिविधि गर्न परिरहेको छ भन्नुभएको छ। स्वाभाविक रूपमा हामीहरूले माग्ने ठाउँ भनेको स्थानीय सरकार छ र उहाँहरूले एउटा निवेदन पेश गर्नुभएको थियो। हाम्रो अध्यक्ष खलु प्रसाद पुनज्यूले हामीहरूले थारू समुदाय र मगर समुदायको यो आफ्नो कार्यक्रम गर्नका लागि 1,25,000 रुपियाँ मगर समुदायलाई, 1,25,000 रुपियाँ थारू समुदायलाई यस पटक चाहिँ कार्यक्रमको लागि हामी सहयोग गर्ने निर्णय गरेका छौँ र यो कार्यक्रममा तपाईहरुको भव्य र सभ्य रूपले सम्पन्न होस् भन्ने कुरा घोराही उपमहानगरपालिकाले शुभकामना पनि व्यक्त गरेको छ। आज आफ्नो परम्परालाई कायम राख्दै धनुष बाण हान्ने कार्यक्रम तपाईहरुले उद्घाटनकै क्रममा राख्नु भएको छ। यी परम्परा हिजोका दिनमा वन जंगलमा आफ्नो जीविकोपार्जन गर्नका लागि, चाडबाड मनाउनका लागि त्यति बेला आफूले ठिक ठाउँमा निशाना हान्नुपर्छ भन्ने उद्देश्यका साथ गरिएको प्रयास अथवा आफूले गरिरहेको शिकारलाई मार्न सकियोस् भन्ने उद्देश्यका साथ अथवा आफूलाई आक्रमण गर्ने शत्रुसँग प्रतिस्पर्धा गरेर जित हासिल गर्न सकियोस् भन्ने उद्देश्यका साथ गरिएका यी हतियारहरू अझै पनि कायमै राख्न पर्छ। यस्ता हतियारहरू फेरि पनि लोप भएर जान सक्छन्। हामी संस्कार र संस्कृतिका रूपमा यी चिजहरूलाई बचाउन जरुरी छ। यस्ता चिजहरूलाई हामीहरू पर्यटकीय स्थलको रूपमा विकास गर्दै पर्यटकहरूलाई आकर्षणको केन्द्रबिन्दु बनाउन सकिन्छ र हामीहरूले पर्यटन क्षेत्रको विकासको माध्यमबाट आर्थिक आय आर्जन, रोजगार सिर्जना गर्न सकिन्छ। त्यसले गर्दाखेरि हाम्रा राम्रा राम्रा पक्षहरू छन्, संस्कार संस्कृतिहरू छन्। यी संस्कार संस्कृतिहरू जोगाउन सबै पक्षबाट हामीहरूले प्रयास गर्यौँ भने अवश्य पनि आगामी दिनमा अझ राम्रो, अझ भव्य।
यसो गर्नु, उताबाट ठ्याक्क यता यो साइडमा पूजा गर्नु न हैन।
नानी त्यो म्याडम।
ठिक छ, ठिक छ, त्यहीँ।
अरे उके।